नमस्कार, एभी न्युज रेड अलर्टमा स्वागत छ। म विष्णु बसौला। नेपाल बाढी पहिरोको जोखिम भएको विश्वका केही मुलुक मध्येको हो र नेपालमा वर्षेनी बाढी पहिरोका कारण धेरै व्यक्तिको ज्यान गइरहेको छ। अहिले पनि नेपालमा यो वर्षको मनसुन जेठको 30 गतेबाट सक्रिय बनेको थियो। मनसुन सक्रिय भएपछि धेरै ठाउँबाट धनजनको क्षति भएको खबर आइरहेको छ। केही समय अगाडि काठमाडौँमा पनि पहिरोले गर्दा एकजना व्यक्तिको ज्यान गएको खबर आएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। हामीसँग संवादको लागि महानगरीय प्रहरी परिसरका एसएसपी श्याम गेवाली सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब एउटा दुःखद खबर प्राप्त भएको छ। यो काठमाडौँमा एकजनाको ज्यान गएको खबरको विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न।
हजुर, यो हिजो साँझतिरको कुरा हो। यो कागेश्वरी मनोहरा नगरपालिकाको गागलफेदी भन्ने ठाउँ, यो वार्ड नम्बर 1 पर्छ। त्यहाँ अब साथीहरू यसो घुम्न निस्केका रहेछन्। अब त्यही क्रममा अब एकजना यो नवराज गुरुङ भन्ने भाइ वर्ष 22 को, उहाँ चाहिँ यसो जङ्गलतिर भन्छ नि टोयलेट केही प्रयोजनको लागि होला, त्यता गएको अवस्थामा उहाँलाई अब ढिस्कोले पुरेछ, पहिरो आयो सानो। अनि पुरे पछाडि अब अरू साथीहरूले किन आएन भनेर हेर्न जाँदा उनीहरूले फेला पारेनन् र प्रहरीलाई खबर भयो। प्रहरीले गएको ठाउँतिर हेर्ने क्रममा त्यहाँनिर ढिस्को भएको र त्यहाँ पुरिएको अवस्थामा देखेपछि स्थानीय र प्रहरीले उद्धार गरियो। तर अब सकुशल उद्धार हुन सकेन, अलि समयको पनि कुरा भयो। त्यसपछि पुनः त्यही ठाउँमा अलि ठुलो पहिरो आयो र यो काठमाडौँका यी जुन काठका ठाउँहरूमा अहिले पानी बढी परिरहेको अवस्था छ। त्यसैले अब पहिरोको जोखिम चाहिँ अझै पनि छ। हामीहरू अब यस्ता घटनाहरू हुन सक्छन् कि भनेर सबै प्रहरी युनिटलाई सचेत राखेका छौँ।
हो, म यहीँनिर जोड्न खोज्दै थिएँ। काठमाडौँका केही ठाउँमा अघिल्लो वर्ष पनि डुबानले गर्दा केही क्षति भएको थियो, धनको क्षति भएको थियो। यसपालि क्षति न्यूनीकरणको लागि र त्यस्तो ठाउँमा तत्काल उद्धारको लागि व्यवस्थापनको लागि यहाँहरूको संयन्त्र कसरी परिचालित हुन्छ, के छ तयारी?
हजुर, हाम्रो जुन विपद व्यवस्थापन सम्बन्धीको अहिले तालिम प्राप्त टिमहरू छ हरेक युनिटहरूमा हामीले आइडेन्टिफाई गरेर राखेका छौँ र हामीलाई केही त्यो विपद व्यवस्थापनसँग सम्बन्धित इक्विपमेन्ट पनि तत्तत हाम्रो युनिटहरूमा हामीले केही राखेका छौँ र कहीँबाट त्यस्तो जानकारी प्राप्त हुनसाथ हामीहरू त्यसको उद्धारको लागि, त्यसको व्यवस्थापनको लागि आवश्यक सहयोगको लागि तत्काल प्रहरी खटिन्छ र सूचना लिनकै लागि पनि प्रहरीहरू गस्ती पेट्रोलिङमा योभन्दा अगाडिका वर्षहरूमा भएका सम्भाव्य जुन डुबानका ठाउँहरू, कटानका ठाउँहरू, पहिरो जान सक्ने सम्भाव्य ठाउँहरू जुन आइडेन्टिफाई भएका छन् त्यतातिर हाम्रो निगरानी भइरहेकै अवस्था छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग श्याम गेवाली सम्पर्कमा रहनु भएको थियो। महानगरीय प्रहरी परिसरका प्रमुख तथा उहाँ एसएसपी रहनु भएको छ। उहाँसँग हामीले काठमाडौँ उपत्यकाभित्रको जोखिम पूर्वको लागि क्षति न्यूनीकरणको लागि प्रहरीले गरिरहेको तयारी, त्यसैगरी काठमाडौँमा एकजना व्यक्तिको ज्यान गएको खबरको विषयमा जानकारी लियौँ। कागेश्वरी मनोहरा नगरपालिकाको गागल फेदीमा आइतबार साँझ गएको पहिरोमा परेर 22 वर्षका एकजना युवकको ज्यान गएको छ। उनको नाम नवराज गुरुङ रहेको छ र उनीहरू जङ्गलको छेउछाउमा हिँडडुल गर्ने क्रममा माथिबाट आएको पहिरोमा पुरिएर उनको ज्यान गएको हो र उनको घटनास्थलमै ज्यान गएको जानकारी आएको छ। देशका अन्य ठाउँबाट पनि व्यक्तिहरूको पहिरोका कारण ज्यान गएको खबर आइरहेको छ। धेरै ठाउँमा पहिरोले गर्दा सडक अवरुद्ध बनेको छ। केही ठाउँमा डुबानको खबर आइरहेको छ। न्यून चापीय रेखा नेपालभित्र प्रवेश गरेपछि मनसुन सक्रिय बनेको छ। मनसुन लगातार अबको 5 दिन सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी पूर्वानुमान महाशाखाले विभिन्न नदी तथा खोलाका किनारमा जलको सतह बढ्ने भन्दै सजग रहनको लागि सचेत गराएको छ र सुरक्षित ठाउँमा जानको लागि पनि स्थानीयलाई आग्रह गरिरहेको अवस्था छ। हामीले विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामीसँग अहिले दार्चुलाबाट संवाददाता कमल राज जोशी सम्पर्कमा रहनु भएको छ। कमल, दार्चुलामा पहिरोले गर्दा केही व्यक्तिको ज्यान गएको खबर आएको छ, विस्तृतमा जानकारी गराउनुहोस्।
विष्णु, दार्चुलामा पहिरो बाढीमा परेर दुईजनाको मृत्यु भएको प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ। गैरातीदेखि भएको अविरल वर्षाका कारण दार्चुलाको नौगाड गाउँपालिका वडा नम्बर 6 स्थित पारीगाउँ खोलामा आएको बाढीले घर बगाउँदा 5 वर्षीय बालिकासहित दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय हर्जी ठगुन्नाकी 42 वर्षीय श्रीमती मानमती ठगुन्ना र सोही गाउँका मानसिंह ठगुन्नाकी 5 वर्षीय छोरी पार्वती ठगुन्नाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। विष्णु, यसै गरी अहिले सोही स्थानमा प्रहरी उद्धारमा खटिएको छ। त्यही ठाउँका अन्य 7वटा घरहरू पनि पुरेका छन् र एउटा प्राथमिक के अरे आधारभूत विद्यालय पारीगाउँ आधारभूत विद्यालय पनि खोलाले बगाएको छ। विष्णु, त्यसै गरी
कमल, दुवैजनाको शव फेला परिसकेको अवस्था हो।
जनाको शव फेला परिसकेको हो, हामीलाई प्रहरीले त्यही जानकारी दिएको छ। एउटा बालिकाको र एउटा महिलाको शव प्राप्त भएको छ र अन्य पशु चौपायाको पनि व्यापक रूपमा क्षति भएको भन्ने हामीलाई प्रारम्भिक जानकारी दिएको छ। यद्यपि त्यो ठाउँमा फोन सम्पर्क हुन सकिरहेको छैन। प्रहरी अहिले घटनास्थलमा पुगेको छ र थप क्षतिको विवरण भने अहिले यकिन हुन सकेको छैन, प्राप्त हुन सकेको छैन। त्यसै गरी विष्णु, महाकाली नगरपालिकाको वडा नम्बर 3 मा रहेको साना जलविद्युत आयोजनाको उत्पादन गृह पनि खोलाले डुबाएको छ, डुबान परेको छ। त्यो नजिकै राखेको पार्किङमा रहेको एउटा प्राइभेट नम्बरको जीप म 1 ज 270 नम्बरको जीप पनि अहिले खोलाले पुरेको छ, त्यहाँ बाढीले पुरेको छ। विष्णु,
अब जीपमा व्यक्तिहरू भएको नभएको विषयमा के जानकारी छ?
रातिको बेला हो विष्णु, त्यही उत्पादन गृह नजिक सडकमै पार्किङ गरेको थियो। राति खोला आएपछि त्यो जीप पनि पुरेको छ। मानवीय क्षति भने भएको छैन। विष्णु,
अहिले दुईजना व्यक्तिको ज्यान गएको ठाउँ सदरमुकामबाट कति टाढा छ? त्यहाँसम्म पुग्नको लागि स्रोत साधन पुर्याउनका लागि कति सहज, अप्ठ्यारो, कठिन के छ?
नौगाड गाउँपालिका हो, यहाँदेखि 18-20 किलोमिटरको दूरीमा छ। पहाडी बाटो छ, कच्ची बाटो, त्यो पनि ठाउँ ठाउँमा अहिले भत्किएको छ। सदरमुकामबाट हिँडेर जान अहिले त्यहाँ सम्भव छैन र प्रहरीले नजिकको त्यहाँको प्रहरी चौकी, त्यस्तै गरी गोकुलेश्वर इलाका प्रहरी कार्यालयबाट प्रहरी टोली खटाएको छ। सदरमुकामबाट जाने बाटो भने अवरुद्ध छ। त्यसै गरी महाकाली लोकमार्गको गोकुलेश्वर दार्चुला सडक खण्ड पनि ठाउँ ठाउँमा पहिरोले अवरुद्ध भएको छ र अहिले छोटो दूरीको जिल्लाभित्र चल्ने यातायात समेत अवरुद्ध छ। विष्णु,
अब त्यहाँभित्र जिल्लाभित्र अन्य जोखिमयुक्त बस्तीहरूको मूल्याङ्कन कसरी भइरहेको छ? उनीहरूलाई स्थानान्तरणको लागि के तयारी भइरहेको छ र सडक अवरुद्ध भएको अवस्थामा सडक सञ्चालन गर्नको लागि के तयारी गरिएको छ?
खास गरेर विष्णु, जिल्लामा अब अहिले यो गाउँपालिकाबाट सञ्चालित, गाउँपालिकाबाट निर्माण गरिएका कच्ची सडकहरू छन्, जसमा यो बाढी पहिरोको जोखिम उच्च नै छ। यो पहाडी जिल्ला भएको कारणले पनि यहाँ बाढीको अर्थात् पहिरोको जोखिम उच्च हुने नै भयो र अब यो यहाँ खाद्यान्न आपूर्ति गर्न अर्थात् आवागमनलाई सहज गर्न अब यो महाकाली लोकमार्ग खोल्नका लागि स्थानीय प्रशासनले अब स्थानीय ठेकेदारहरूसँग नभए पालिकाहरूसँग पनि अहिले डोजरहरूको उपलब्धता छ, उनीहरूसँग पनि सहकार्य गरेर अहिले खोल्ने तयारी भइरहेको छ। अब साँझसम्ममा खुल्ने हामीले जानकारी दिएको छ। र यो के अरे कच्ची बाटोको हकमा भने अब धेरै असम्भव छ। धेरै ठाउँमा बाढी पहिरो गएका कारणले पनि सडकहरू क्षतविक्षत भएका छन्। गाउँसम्मका सडकहरू, सदरमुकाम जोड्ने सडकहरू अब खुल्ने सम्भावना आजै कम छ।
धन्यवाद कमल। संवाददाता कमल राज जोशी दार्चुलाबाट सम्पर्कमा रहनु भएको थियो। दार्चुलामा दुईजनाको ज्यान गएको खबर छ। आमा छोरीको च्यापिएर पहिरोले घर च्यापिँदा ज्यान गएको खबर छ। सोही ठाउँमा अन्य 7वटा घर पनि पहिरोले बगाएको खबर आएको छ। त्यसैगरी पशु चौपायाको पनि क्षति भएको जानकारी आएको छ र लगातारको पानीले गर्दा बाटोहरू अवरुद्ध भएको छ, सहायक सडकहरू अवरुद्ध भइरहेका छन् भने मुख्य सडकमा पनि त्यसले क्षति पुर्याएको छ। त्यसैगरी केही ठाउँमा बस्तीहरू जोखिममा परेको भनिएको छ। जोखिममा परेका बस्तीहरूलाई अन्यत्र सार्नको लागि आवश्यक देखिएको छ, तर तयारी भने प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ विभिन्न क्षेत्रबाट जानकारी लिइरहँदा र त्यहाँबाट हामीलाई प्रत्यक्ष टेलिफोन संवादबाट केही व्यक्तिहरूले गराउनु भएको जानकारी अनुसार खाद्यान्नको समेत अभाव हुने अवस्था सिर्जना भइरहेको छ र विकासको नाममा खनिएका सडकले गर्दा पनि जोखिम झन बढाएको छ र अहिले त्यहाँनिर जोखिम बढ्दै जाँदा पनि स्थानीय प्रशासनसँग हार गुहार गर्दा पनि स्थानीय प्रशासनले बस्ती स्थानान्तरणको लागि भने प्रभावकारी पहल गरेको पाइएको छैन। सडक खुलाउनका लागि एक्साभेटर सहितका साधन तयारी अवस्थामा राखिएको छ, तर धेरै ठाउँमा सडक अवरुद्ध भएको हुँदा सडक सञ्चालन गर्नका लागि कठिनाई भइरहेको छ, तर पनि प्रयास भने जारी राखिएको जानकारी आएको छ। र अन्य 7वटा घर पहिरोले क्षति पुर्याएको जानकारी आइरहँदा त्यस ठाउँको मानवीय क्षतिको विषयमा भने जानकारी आएको छैन। हामी विस्तृतमा जानकारी लिने प्रयास जारी राखेका छौँ र हामीले आगामी कार्यक्रममा र अन्य खबर बुलेटिनमा त्यहाँको पछिल्लो अवस्थाको अद्यावधिक गराउनेछौँ। नेपालमा अहिले मनसुन सक्रिय भएसँगै तराईका क्षेत्रमा डुबानको खतरा औँल्याइएको छ। त्यहाँ सतर्क रहनको लागि, सचेत रहनका लागि भनिएको छ। पहाडी क्षेत्रमा पहिरोको जोखिम छ र पहाडी क्षेत्रमा पहिरोका कारण जोखिम भएको स्थानमा जोखिम न्यूनीकरणको लागि केही बस्तीहरूलाई स्थानान्तरण गरिएको छ भने केही बस्तीहरू स्थानान्तरण हुन सकिरहेका छैनन्। र अहिले नेपालमा मनसुनको सक्रियता सँगसँगै विभिन्न जिल्ला तहका, प्रदेश तहका र सङ्घीय तहका संयन्त्रलाई तयारी अवस्थामा रहनका लागि भनिएको छ। ठाउँ ठाउँमा पहिरो झर्दा सिद्धबाबा सडक खण्डको पाल्पा बुटोल सडक खण्ड अवरुद्ध बनेको जानकारी आएको छ र त्यहाँ सडक खुलाउने काम भइरहेको जानकारी छ। माथिबाट लेदो र ढुङ्गासहितको पहिरो खसेकाले सडक सञ्चालन गर्नका लागि कति समय लाग्छ भन्न सकिने अवस्था छैन। त्यसैगरी मुगलिन नारायणगढ सडक खण्ड पनि अवरुद्ध भएको जानकारी छ। त्यहाँ सडक खुलाउने काम भइरहेको छ। त्यहाँ सयौं सवारी साधन रोकिएका छन्, हजारौं यात्रु अलपत्र परेका छन्। माथिबाट झरेको पहिरो पन्छाउनका लागि एक्साभेटर प्रयोग गरिएको भए पनि पहिरो कति बेला पन्छाएर सडक सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा तत्काल अनुमान गर्न सकिने अवस्था छैन। हामी त्यहाँको अवस्थाको विषयमा पनि जानकारी गराउने प्रयास गरिरहेका छौँ। तराईका केही जिल्ला डुबान भएको छ, त्यस ठाउँबाट पनि त्यहाँको अवस्थाको जानकारी गराइरहेका छौँ। र जोखिम पूर्वको तयारीको विषयमा जिल्ला तहबाट कस्तो तयारी भइरहेको छ, प्रदेश तहबाट के तयारी भइरहेको छ, सङ्घीय सरकारले के कस्तो व्यवस्थापन गरिरहेको छ, यही विषयमा सम्बन्धित निकायलाई हामीले जवाब सोधिरहेका छौँ र नागरिकलाई सचेत गराउने, सुसूचित गराउने र खबर सम्वादको भूमिकामा हामी लगातार लागि परिरहेका छौँ। हामी प्रतिबद्ध छौँ र हामी लगातार यो विपदको समयमा नागरिकलाई सुसूचित गराउने, सजग गराउने र सचेत गराउने काममा विभिन्न सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ। नेपालमा 9 वर्षको बाढी र पहिरोले पुर्याएको तथ्याङ्क मसँग प्राप्त भएको छ। 9 वर्षमा बाढी र पहिरोबाट 904 जना व्यक्तिको ज्यान गएको अवस्था छ। 2068 सालदेखि 2077 सालसम्म 904 जना व्यक्तिको ज्यान गएको छ र पछिल्लो एक महिनाको अवधिमा मात्रै 100 भन्दा धेरै व्यक्तिको ज्यान गएको अवस्था छ भने 40 भन्दा धेरै व्यक्ति बेपत्ता भएको जानकारी छ। सङ्खुवासभामा बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्यको लागि पुगेको टोली फर्किएको जानकारी आएको छ। सिन्धुपाल्चोकमा बेपत्ताको खोजी कार्यमा पुगेको टोली पनि फर्किएको जानकारी आएको छ। त्यसैगरी म्याग्दीमा ठुलो धनजनको क्षति भएको छ। कास्कीमा पनि धेरै व्यक्तिहरूको ज्यान गएको थियो। जाजरकोटमा पनि धेरै व्यक्तिहरूको ज्यान गएको छ भने अन्य जिल्लामा पनि केही व्यक्तिहरूको ज्यान गएको छ। 45 भन्दा बढी व्यक्तिको खोजी कार्य जारी राखिए पनि उनीहरूको अवस्थाको विषयमा अझै पनि जानकारी प्राप्त भएको छैन। केही ठाउँमा खोजी कार्य जारी राखिएको छ भने केही ठाउँमा खोजी कार्य खोज्नका लागि पुगेको टोली फर्किएको छ भने खोजी कार्यमा स्थानीयहरू मात्रै जुटिरहेको अवस्था छ। जोखिम न्यूनीकरण गर्नको लागि नेपालभित्र धेरै किसिमको तयारी भए पनि प्रभावकारी व्यवस्थापन भने भएको पाइएको छैन र 9 वर्षमा बेपत्ता व्यक्तिको सङ्ख्या 233 पुगेको छ। घाइते व्यक्तिको सङ्ख्या 770 जना पुगेको छ। त्यसमध्ये प्रभावित परिवारको सङ्ख्या 6796 पुगेको छ। त्यसैगरी क्षति भएका घरमा आंशिक क्षति भएका घरको सङ्ख्या 2453 पुगेको छ। त्यसैगरी पूर्ण क्षति भएका घरको सङ्ख्या 2382 पुगेको छ र क्षति भएका गोठको सङ्ख्या 308 पुगेको छ। पशु चौपायाको क्षति 322 पुगेको छ र यो बीचमा 9 वर्षको अवधिमा 1 अर्ब 66 करोड 70 लाख 50 हजार 337 बराबरको धनको क्षति भएको जानकारी आएको छ। हामीले विभिन्न जिल्लाबाट त्यहाँको अवस्थाको जानकारी लिइरहेका छौँ। हामीसँग अहिले सर्लाहीबाट संवाददाता बख्तियार अली सम्पर्कमा रहनु भएको छ। बख्तियार, सर्लाहीमा पानी परेसँगै के कस्तो प्रभाव देखिएको छ, त्यहाँको अवस्था के छ?
विष्णु, अब यहाँ तपाईँले अब दुई दिनदेखि हिजो र आज र गतमा पनि र विगतमा पनि लगातार वर्षा चाहिँ परि नै रहेको छ, झरी परिरहेको छ। मुसलाधारे वर्षाका कारण सर्लाहीका अधिकांश धान खेत जुन जुन खेतमा धान लगाउँछ त्यो खेतहरू अहिले पानीले गर्दा बगरमा परिणत भएको छ र तपाईँलाई गाउँ गाउँमा टोल टोलमा पानी पसेको छ। यसको प्रमुख कारण तपाईँले के छ भने अब गाउँपालिका नगरपालिकाहरूले बिना निकासको एक किसिमको विकास गरेको छ। नाला छैन तर सडक ढलान भएको छ गाउँ गाउँमा, टोल टोलमा। र यसकारण तपाईँलाई अहिले सर्लाहीमा अधिकांश सर्लाहीका अधिकांश सडकहरू, सदरमुकाम मलाङमा लगायतका सडकहरू तपाईँलाई जलमग्न भएको छ र बाटोघाटो सडकमाथि पानी चलिरहेको छ भने घर घरमा पानी पसेको अवस्था रहेको छ।
बख्तियार, कुन कुन क्षेत्र बढी प्रभावित देखिन्छ?
तपाईँले उसो त तपाईँले सर्लाहीको अधिकांश क्षेत्र प्रभावित छ मुसलाधारे वर्षाका कारण र यसमा सबभन्दा बढी प्रभावित भनेको तपाईँले बागमती नदी भएको ठाउँमा र झिम नदी भएको ठाउँमा र लखनदेई नदी जुन बाटो भएर जान्छ त्यो आसपासका बासिन्दाहरू बाढी पहिरोबाट, बाढीबाट र पानीबाट बढी प्रभावित भएको देखिन्छ। विष्णु,
बाढी पूर्व सूचना दिने संयन्त्र कतिको प्रभावकारी पाइएको छ?
यस सम्बन्धमा हामीले अब यहाँका स्थानीय प्रशासनसँग, जिल्ला समन्वय समितिका प्रमुखहरूसँग मैले कुरा गरेको थिएँ र हामी हाई अलर्ट मोडमा छौँ। जुनसुकै बेला तपाईँलाई अब बाढी आयो भने हामी राहतका कार्यक्रमहरू घोषणा गर्छौँ र हामी अलर्ट रहेको अवस्था छ र हामी जुनसुकै बेला पनि आम सर्वसाधारणलाई बाढी पहिरोबाट बचाउन प्रयास गरिरहेको छु, प्रयास गर्छु र हामी बसिरहेछौँ, हाई अलर्टमा छौँ भनेर उहाँहरूले दाबी गर्नुभएको छ। र अहिले तपाईँलाई जिल्लामा अब सबै थोक बन्द भएको अवस्था छ। बाटोघाटोमा, सहर बजारमा मान्छेहरूको भिडभाड एकदमै कम भएको छ। सबै मान्छे अब बाढीको कारणले घरमा
बख्तियार, यो त राहत वितरण व्यक्तिहरूलाई व्यवस्थापन, यो त क्षति भइसकेपछिको अवस्थाको कुरा भयो, तर क्षति हुन नदिनको लागि, क्षति न्यूनीकरण गर्नको लागि, नदी किनारका बस्तीहरूलाई स्थानान्तरण गर्नको लागि के योजना भएको पाइएको छ? उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ?
एकदम यस विषयमा तपाईँले मैले कुराकानी गरेको थिएँ स्थानीय प्रशासनसँग। अनि उहाँहरूले के भन्नुभएको छ भने हामी हाई अलर्ट मोडमा छौँ र कुनै पनि विपत्तिसँग हामी सामना गर्न सक्नको लागि सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई हाई अलर्ट मोडमा राखिएको छ र जुन नदी र खोलाको छेउछाउको बस्तीहरू छ त्यहाँको बासिन्दाहरूलाई अब एक किसिमको मेसेज, एक किसिमको जुन सूचना प्रवाह गरिएको छ, तपाईँहरू हाई अलर्टमा बस्नुहोस्, कुनै पनि बेला अब बाढी आउन सक्ने, अब जस्तै कि अब तपाईँलाई झिम नदी भयो, तपाईँले बागमती नदीको खोला किनार भयो वा लखनदेई नदी भयो, उसो त तटबन्धन बनाएको छ र तटबन्धन जुन बनेको छ तपाईँले जिल्लामा अहिलेसम्म त्यो एक किसिमको कमसल मात्र रहेको छ। जुनसुकै बेला त्यस्तो तटबन्धनलाई अब एकदमै हाई स्पिडमा पानी आउँदाखेरि टुटाउन सक्ने अवस्था रहेको स्थानीय जनताहरू बताउँछन् र त्यसै कारणले सर्लाहीका जनताहरू अहिले तपाईँले
बख्तियार, ती प्रभावित ती नदी किनारका व्यक्तिहरू जो डुबानको पीडामा छन् उनीहरूलाई उद्धार गरेर लगेर राख्नका लागि कुन ठाउँ व्यवस्था गरिएको छ? त्यहाँ के व्यवस्था छ?
विष्णु, अहिलेसम्म तपाईँलाई कुरा मात्र सुनेका छौँ हामी। अग्रिम जुन पूर्व तयारी हुन्छ, जस्तै कि अब बाढी आयो भने अब बाढी प्रभावितलाई, बाढीबाट क्षति हुने व्यक्तिहरूलाई कहाँ राख्ने, यसको लागि अब अनेकौं दाबीहरू गरेको छ स्थानीय प्रशासन, नगरपालिका, स्थानीय सरकारहरूले, तर कुनै पनि तयारी हामीले अहिलेसम्म देखेका छैनौँ होइन, र उनीहरूले दाबी मात्र गरेको पाइएको छ। विष्णु, तसर्थ तपाईँले के अवस्था छ भने यहाँ जिल्लामा अब एक किसिमको अब आम जनतामा डर र त्रासको माहौल छ। यो पानीले अब के गर्ने हो, एकातिर कोरोना भाइरसबाट तपाईँले पीडित भएको सर्लाही जिल्लाका विपन्न गरिब जनताहरू अहिले तपाईँले बाढी र यो वर्षाका कारण अब दैनिक ज्यालादारी गर्ने गरिब विपन्न परिवारहरू बढी जोखिममा छ, बढी अब उनीहरूले काम गर्न पाइरहेका छैनन्, वर्षा दिनहुँ भइरहेको छ। यस्तो अवस्थामा अब बाढी आयो भने होइन सबैभन्दा बढी प्रभावित तपाईँले गरिब जनताहरू जुन दुखी छन्, जुन पीडित छन्, आम सर्वसाधारणहरूलाई बढी क्षति हुन्छ र यसको लागि पूर्व तयारी को दावा गरे पनि स्थानीय सरकारले वा नगरपालिका गाउँपालिकाले हामीले कुनै पनि यस्ता तयारी देखेका छैनौँ। दावा मात्र गरेको छ, दाबी मात्र गरेको छ कि हामी।
धन्यवाद बख्तियार, यहाँसँग अद्यावधिक जानकारी हामी फेरि पनि लिनेछौँ। हामीसँग बख्तियार अली सर्लाहीबाट सम्पर्कमा रहनु भएको थियो। त्यहाँ डुबानले गर्दा नदी किनारका बस्तीहरू प्रभावित बन्ने अवस्था आएको छ र केही बस्तीहरूमा समेत डुबान भइरहेको अवस्था छ। त्यसको व्यवस्थापनको लागि हाई अलर्टमा बसेको माथिल्लो प्रशासनले बताए पनि त्यहाँ प्रभावकारी व्यवस्था भइरहेको छैन। बाढी पहिरोको समयमा नेपाल सरकारको तयारी निकै सुस्त देखिएको छ। पहिरोले पुरिएपछि व्यक्तिहरूको उत्खनन गर्ने र त्यसै गरी शवको गणना गर्ने बाहेकको प्रभावकारी भूमिका देखिन सकेको छैन अहिलेसम्म पनि। यो बीचमा धेरै प्रकारका उपाय अवलम्बन गर्न सकिने विषयमा विज्ञहरूले सुझाव दिँदा पनि नेपाल सरकारको यसतर्फ ध्यान गएको छैन। हामीसँग यति बेला सिन्धुलीबाट संवाददाता शङ्कर कार्की जोडिनु भएको छ। शङ्कर, लगातारको वर्षाले सिन्धुलीमा के कस्तो प्रभाव परेको छ जानकारी गराउनुहोस्।
विष्णु, यो 3 दिनदेखिको अविरल वर्षाको कारणले गर्दा अहिले सिन्धुलीमा चाहिँ अहिले यो सबै भूभागहरूमा अहिले तीव्र ढङ्गले पानी परिरहेको अवस्था छ। र सिन्धुली जिल्लाको प्रमुख यहाँका चाहिँ नदी खोलाहरू खास गरिकन कमला नदी, मरिन नदी, चन्दा खोला लगायतका चाहिँ जिल्लाका प्रमुख नदी नालाहरूमा अहिले पानीको बहाव चाहिँ अहिले बढेको छ। र 3 दिनदेखिको लगातारको वर्षाले अहिले यो बिपी राजमार्गमा त्यति ठुलो अवरोध त सिर्जना गरेको छैन, तर चाहिँ अवरोध भयो भने यातायातका साधनहरूलाई सञ्चालन गर्नको निम्ति सडक विभाग र स्थानीय प्रशासन हाई एलर्टमा रहेको छ। र सिन्धुली जिल्लाको
शङ्कर, त्यहाँनिर विगतमा पनि पहिरो खसेर सडक प्रभावित हुँदै आएको थियो। विगतमा पहिरो खसेको ठाउँमा अहिले थप व्यवस्था के गरिएको छ र अहिले पहिरो खस्न सक्ने जोखिम भएका क्षेत्रहरू कति ठाउँमा छन्, कुन कुन क्षेत्र हो र त्यहाँबाट पहिरो हटाउनका लागि जुन संयन्त्र व्यवस्था गरेको छ त्यो कति प्रभावकारी छ, त्यसमा चाहिँ स्रोत साधन कति व्यवस्थित छ?
खास गरिकन विष्णु, यो राजधानी काठमाडौँलाई पूर्वी तराई र पूर्वी पहाडका जिल्लाहरूसँग छोटो दूरीमै जोड्नको निम्ति चाहिँ निर्माण भएको यो बिपी राजमार्गमा विगतका दिनहरूमा पनि यो वर्षायाममा धेरै ठाउँमा पहिरो गएर सवारीका साधनहरू अवरुद्ध हुने गर्दथ्यो र त्यो विषयलाई अहिले मध्यनजर गर्दै अहिले सडक विभाग र स्थानीय प्रशासनले यो बिपी राजमार्गमा यातायातका साधनहरू सञ्चालन गर्नको निम्ति हाई एलर्ट चाहिँ राखेको छ सम्बन्धित चाहिँ अब सुरक्षाकर्मीहरू, त्यसै उद्धार टोलीहरूलाई। र अहिलेसम्म सिन्धुली जिल्लाको बिपी राजमार्गमा त्यति ठुलो अवरोध कहीँ भएको छैन र निरन्तरको वर्षाले यो चाहिँ पहिरो जान सक्ने खतरा चाहिँ अहिले बढेको छ। सिन्धुली जिल्लाको यो सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 धोद्रे र यो दुधौली नगरपालिकाको केही क्षेत्रहरूका बस्तीहरू अहिले पनि जोखिममा रहेका छन् र त्यहाँ पहिरो जान सक्ने एउटा खतरा बढेको छ। र यसलाई लिएर
शङ्कर, जोखिममा रहेका बस्तीको व्यवस्थापनको लागि, उनीहरूको स्थानान्तरणको लागि के तयारी भइरहेको छ?
विष्णु, यो विगतको महाभूकम्पले चाहिँ यो जमिन हल्लाएपछि सिन्धुली जिल्लाका धेरै भूभागहरू अहिले जोखिममै छन् र ती भूभागमा रहेका बस्तीहरू सार्नको निम्ति स्थानीय प्रशासनले र सम्बन्धित निकायले अहिलेसम्म कुनै प्रभावकारी उपायको थालनी गरेको छैन र अहिले पनि त्यो जोखिम कायम छ। र यो निरन्तरको वर्षाले कुन बेला चाहिँ पहिरो जाने हो र ती बस्तीहरूमा रहेका मानिसहरू को अहिले सुरक्षित बासको निम्ति पनि त्यो खालको तयारी भएको छैन र निरन्तरको यो वर्षाले चाहिँ अब त्यो जोखिम निम्त्याउन सक्ने एउटा खतरालाई मध्यनजर गर्दै स्थानीय तहहरू र जिल्ला प्रशासन सुरक्षा निकायले चाहिँ अहिले सचेतनाका कार्यक्रमहरू अघि सारेको छ र त्यस्ता सूचनाहरूलाई जनस्तरसम्म पुर्याउनको निम्ति चाहिँ प्रभावकारी चाहिँ कदमहरू सूचनाको प्रवाह गरिरहेको छ। र सिन्धुली जिल्लाका समग्र भूभागहरूको अहिले मध्यनजर गर्दाखेरि अहिले महाभारत क्षेत्रमा चाहिँ ठुलो वर्षा भइरहेको छ र यो भित्री तराईमा पनि वर्षा भइरहेको छ। यहाँको कमला खोद क्षेत्र, मरिन क्षेत्र, लैचौडा क्षेत्रमा अहिले वर्षा भइरहेको छ र यहाँका नदी नालाहरूमा पानीको सतह बढेको छ र यो वर्षा निरन्तर अब केही दिन रहने हो भने चाहिँ जोखिम बढ्ने खतरा देखिएको छ।
शङ्कर, जोखिम बढ्ने मूल्याङ्कन भइरहेको छ, अर्कोतर्फ न्यूनीकरणको लागि प्रभावकारी पहल भइरहेको छैन। क्षति भएको अवस्थामा त्यहाँ तत्काल पुग्नको लागि हाई अलर्ट संयन्त्र बनाइएको भनिएको छ। त्यो संयन्त्रभित्र कस्तो खालको तयारी छ, उनीहरूको परिचालनको लागि के कस्तो निर्देशिका जारी भएको छ, यस सम्बन्धमा के जानकारी छ?
विष्णु, खास गरिकन यो जिल्ला विपद व्यवस्थापन समिति को चाहिँ अब केही दिन अगाडि मात्रै जिल्ला सदरमुकाम सिन्धुलीमारीमा सम्पन्न बैठकले यो वर्षायाममा हुने विपत्तिहरूबाट जनधनलाई जोगाउनको निम्ति यहाँको विपद व्यवस्थापन कार्यलाई चुस्त दुरुस्त राख्नको निम्ति जनपद प्रहरी, नेपाली सेना, नेपाल रेडक्रस लगायतको चाहिँ टोलीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा एलर्ट राखिएको छ र अहिले पनि यो वर्षा भइरहँदा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले सबै क्षेत्रका सूचनाहरूलाई सङ्कलन गर्ने र कुन ठाउँमा के भइरहेको छ र त्यस्ता जोखिमयुक्त ठाउँहरूमा आफ्ना संयन्त्रहरू परिचालन गर्नको निम्ति प्रमुख जिल्ला अधिकारीको यो अध्यक्षतामा रहेको जिल्ला विपद व्यवस्थापन समितिले आफ्ना कामहरूलाई चुस्त चुरुस्त राखेको छ र अहिलेसम्म कुनै त्यस्तो अप्रिय घटना त भएको छैन, तर निरन्तर वर्षा भइरहने हो भने त्यस्ता घटनाहरू हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै जिल्ला सुरक्षा संयन्त्रले र जिल्ला विपद व्यवस्थापन समितिको हाई एलर्ट चाहिँ सिन्धुली जिल्लामा भएको छ। र यो निरन्तर वर्षा भइरह्यो भने चाहिँ यहाँका राजमार्गहरू, यहाँका नदीनालाहरूमा चाहिँ जोखिम चाहिँ बढ्ने एउटा सङ्केत चाहिँ देखिएको छ। विष्णु।
धन्यवाद शङ्कर। संवाददाता शङ्कर कार्की सिन्धुलीबाट सम्पर्कमा रहनु भएको थियो। बीपी राजमार्ग जोखिममा रहेको भनेर त्यहाँबाट सडक सञ्चालन गर्नको लागि र जोखिम भएको स्थानमा तत्काल त्यहाँबाट सवारी साधन आवत जावत गराउनका लागि छुट्टै संयन्त्र परिचालन गरिएको जानकारी आएको छ। साथै त्यहाँका नदी खोलाहरूमा जलको सतह बढ्दै जाँदा नजिकका बस्तीहरू जोखिममा परेको भनिएको छ। 5 दिनसम्म वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आजबाट वर्षा सुरु भइरहेको छ। विभिन्न क्षेत्रहरू बाढी पहिरो डुबानको जोखिममा रहेका छन् र त्यस ठाउँमा उद्धारको लागि संयन्त्र परिचालन गरेको भनेर विभिन्न जिल्लाबाट जानकारी आएको छ। संयन्त्रभित्र 3वटा सुरक्षा निकाय, रेडक्रस, केही स्वयंसेवी संस्थाको पनि संलग्नता भएको जानकारी दिएको छ। त्यसैगरी स्थानीयलाई पनि सहयोग गर्नको लागि, सजग अवस्थामा रहनको लागि र तयारी अवस्थामा रहनको लागि भनिएको छ। देशका विभिन्न जिल्लामा बाढी पहिरोले गर्दा धनजनको क्षति हुने अनुमान गरिएको छ। केही जिल्लामा हेलिकप्टरबाट पनि उद्धार टोली पठाउनका लागि सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको जानकारी छ। केही जिल्ला सडक सञ्जालसँग विच्छेद भएका छन्। त्यस्ता ठाउँमा त्यहाँबाट बिरामी काठमाडौँसम्म वा कुनै अस्पतालसम्म लैजानको लागि, त्यहाँ खाद्यान्न पुर्याउनका लागि, औषधि पुर्याउनका लागि, उद्धारको टोली पुर्याउनका लागि पनि तयारी भइरहेको जानकारी आएको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 सहितका विभिन्न प्रदेशका जिल्लाहरूमा भारी वर्षा हुने, त्यसैगरी अन्य प्रदेशमा आंशिक सहितको वर्षा हुने जानकारी आइरहेको छ। तराई क्षेत्रका नदी किनारमा पानीको बहाव बढ्ने जानकारी आइरहेको छ। सप्तकोशी नदी लगायतका नदी किनारहरूमा जल सतह बढिरहेको जानकारी आइरहेको छ। हामीसँग यति बेला गोर्खाबाट संवाददाता कैलाश बाबु श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। कैलाश, गोर्खामा लगातार परेको पानीले गर्दा कस्तो प्रभाव परेको छ?
गोर्खामा हिजो साँझदेखि परेको पानी अहिलेसम्म पनि अविरल रूपमा परिरहेको छ। यो पानीले गर्दाखेरि यो दरौदी नदी, मर्स्याङ्दी नदीहरू, विशेष गरेर ठुला नदीहरू दुईवटा नदी र बुढी गण्डकी नदी, तीनवटा नदीमा बहाव ठुलो भएको छ र खोला किनारमा रहेका मानिसहरूलाई अहिले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले एउटा सूचना जारी गरेर खोला किनारमा नजान र सुरक्षित स्थानमा बस्न आग्रह पनि गरेको छ। र जिल्लाको प्रायः ग्रामीण सडक र मुख्य राजमार्ग गोर्खा खैरेनी राजमार्गमा ठाउँ ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि यातायात सबै अवरुद्ध भएको छ।
यातायात सञ्चालन गर्नको लागि के तयारी भइरहेको छ? कति समयमा सडक खुल्ने जानकारी छ?
अब यो यातायात सञ्चालन गर्न अहिले तत्कालै नसकिने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। यो पानी रोकिएपछि मात्र यो पहिरोहरू पन्छाउने र त्यसपछि मात्र यातायात सञ्चालन गर्ने भन्ने कुरो जानकारी प्राप्त गरेको छ हामीले।
कैलाश, गोर्खा भूकम्पले क्षतिग्रस्त जिल्ला पनि हो। त्यहाँ भूकम्पले गर्दा धेरै ठाउँहरू चर्किनेदेखि लिएर जोखिमको अवस्थामा भएको भनेर मूल्याङ्कन गरिएको थियो। सो ठाउँमा अहिले पनि बस्ती बसिरहेको छ। ती बस्तीहरूको जोखिम मूल्याङ्कन गर्दै स्थानान्तरणको लागि के पहल भइरहेको छ? कस्तो खालको योजना छ?
यो भूकम्प लगत्तै यो विषयलाई विशेष गरेर चर्चामा ल्याइएको थियो र केही बस्तीहरू स्थानान्तरण पनि गरिएको छ। सदरमुकाम छेउमा ल्याइएको छ केरौँदाको बस्ती भने अहिले अरू बस्तीहरू स्थानान्तरण गर्न सक्ने अवस्था छैन र त्यहाँका स्थानीयहरू वरपर रहेर त्यहीँका नजिकको बस्तीहरूमा बसेको छ। तर बस्ती त्यही नजिक बसे पनि जोखिम भने उच्च भएकोले उहाँहरूलाई पनि जो उच्च जोखिममा चाहिँ सतर्क रहन मात्रै आग्रह गरेको छ।
अहिलेको अवस्थामा उनीहरूलाई व्यवस्थापनको लागि योजना नबनेको हो कि सम्भावना नभएको हो?
अब यो योजना चाहिँ अब भूकम्प गए लगत्तै योजना बनाएको भए पनि सरकारी स्तरबाट गरेका योजनाहरू चाहिँ अब सुस्त भएको कारणले गर्दाखेरि यो अवस्था आएको हो। हामीले थाहा पाएअनुसार उहाँहरूलाई स्थानान्तरण गर्ने भन्ने चाहिँ पहिलेदेखि प्रयास गरिएको भए पनि स्थानीय आफै पनि चाहिँ त्यो बस्ती छाड्न नमानेको कारणले गर्दाखेरि सरकारलाई गाह्रो भएको हो।
दीर्घकालीन योजना त बस्ती स्थानान्तरण गरेर अर्को ठाउँमा लगेर स्थायी बस्ती बसाउने नै थियो, तर अहिले लगातार पानी पर्न थालेपछि जोखिम भएका ठाउँका व्यक्तिहरूलाई तत्कालको लागि स्थानान्तरणको लागि चाहिँ कस्तो खालको योजना भएको जानकारी छ?
अब यो योजनाहरू विशेष गरेर अब अहिले खासै योजना चाहिँ बनाएको छैन, सरकारले बनाएको देखिँदैन, जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा पनि त्यति देखिँदैन। पालिकालाई, स्थानीय पालिकालाई तत्कालको लागि सुरक्षित ठाउँ खोज्ने र स्थानान्तरण गर्ने भन्ने मात्र चाहिँ सूचना जारी गरेको छ।
अब क्षति भएको स्थानमा तत्काल संयन्त्र परिचालन गर्नको लागि जिल्ला विपद व्यवस्थापन समितिको रणनीति कस्तो पाइएको छ?
अब यो जिल्ला कमान्ड पोस्टले पनि काम गरिरहेको छ। अहिले तत्कालको अवस्थामा जिल्ला स्तरबाट गरिएका कामहरूमा नेपाल रेडक्रस सोसाइटीले पनि सहयोगी भूमिका निर्वाह गरेको छ। तर पनि अघि मैले जुन कुरा भने, स्थानीय स्तरका मान्छेहरू आफै पनि सो बस्तीबाट हट्न नचाहेको कारणले गर्दाखेरि सरकारलाई अप्ठ्यारो परेको हो।
धन्यवाद कैलाश। हामीसँग गोर्खाबाट संवाददाता कैलाश बाबु श्रेष्ठ सम्पर्कमा रहनुभएको थियो। त्यहाँबाट पछिल्लो अवस्थाको हामीले जानकारी लियौँ। नेपालका केही जिल्लाहरू बाढी पहिरो डुबानले गर्दा प्रभावित बनिरहेका छन्। अहिले पाल्पा बुटोल सडक खण्ड अवरुद्ध भएको जानकारी छ। हामी यस विषयमा पनि खबर बुलेटिनका साथै आगामी कार्यक्रममा जानकारी गराउनेछौँ। नारायणगढ मुगलिन सडक खण्डको अवस्थाको विषयमा पनि जानकारी गराउनेछौँ। त्यसै गरी गोर्खामा पनि सडक अवरुद्ध भएको जानकारी आएको छ। विभिन्न ठाउँबाट क्षतिको त्यहाँनिर भएको असहजताको खबरको जानकारी हामीले लगातार गराइरहेका छौँ। यो अवस्थामा सरकारको तयारी प्रभावकारी नभएको अवस्थामा नागरिक आफै स्वयं सजग र सचेत रहन आवश्यक छ। स्थानीय तहको भूमिका प्रभावकारी बनाउन आवश्यक छ। जोखिम भएका बस्तीलाई तत्काल स्थानान्तरण गर्न आवश्यक छ भने नागरिक आफै पनि सजग र सचेत बन्न आवश्यक छ। हामी विभिन्न ठाउँ ठाउँका खबर र जानकारी सहित आउनेछौँ। हामीसँगै रहनुहोला।